अहिले क्षमता अभिवृद्धिको जुन कुरा गरिँदैछ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, त्यसै अन्तर्गत आजदेखि एउटा बिन्दुबाट यहाँले जहाजहरूको अवतरण रोक्नु भएको छ 3 महिनासम्मका लागि, यो चाहिँ किन भएको?
सबभन्दा पहिला अहिले हामी जुन टिआईको रनवेमा छ, यसको टिआईको रनवेमा हाम्रो इन टु इन ट्याक्सीवे भन्छ हामी टेक्निकल भाषामा। ट्याक्सीवेहरू रनवेको छेउमा जोडिएको छैनन्, जहाज चाहिँ रनवेमा छिरेर फेरि ब्याकट्र्याक गरेर चाहिँ उड्नको लागि 4 मिनट जति चाहिँ एक्स्ट्रा टाइम लाग्छ। अहिले चाहिँ हामी के हो भनेपछि अहिलेको हिसाबले जब हामी यो काम रनवेको दुईटै रनवे, रनवे 20 र 02 भन्छौँ, यो रनवे 20 र 02 भनेको हाम्रो लाटिच्युड र लङ्गिच्युड र जहाजको हेडिङको अनुसार राखेको हुन्छ। अहिले सिम्पली बुझ्दाखेरि चाहिँ माथि नर्थ साइडबाट अथवा बौद्ध साइडबाट जहाज उड्यो भने त्यसलाई हामी रनवे 20 भन्छौँ र तल साउथ साइडबाट जहाज उड्यो कोटेश्वर साइडबाट भने त्यसलाई हामी रनवे 02 भन्छौँ। हामी चाहिँ अहिले सुरुमा चाहिँ के भने रनवे 20को इन्डसम्म हामीले यतातिर चाहिँ पार्किङ, इन्टरनेसनल पार्किङ विस्तार भइरहेछ। रनवे 20को इन्डसम्म ट्याक्सीवे जोडेपछि जुन जहाज रनवेभित्र छिरेर 4 मिनट जुन समय लिन्थ्यो नि, त्यो 4 मिनटको समय अब लाग्दैन। अब जहाज चाहिँ लगभग बढीमा 2 मिनटमा, 1-1.5 मिनटमै जहाज के हुन्छ रनवेमा छिरेर उडिहाल्छ। भनेपछि यसको मतलब ठुलो जहाजहरू जसले 4 मिनटको रनवे अकुपेन्सी टाइम थियो, अब त्यो 2 मिनटमा झरेपछि हामीले पर आवरमा ठुलो जहाज मात्र उड्ने हामीले सपोजिसन गर्दाखेरि चाहिँ यहाँभन्दा पहिला चाहिँ पर आवरमा चाहिँ हाम्रो लगभग ठुलो जहाजहरू 15वटा मुभमेन्टहरू हुन्थ्यो भनेपछि अब हामी चाहिँ 30वटा मुभमेन्ट गर्न सकिन्छ। भनेको रनवे ओगट्ने समय, जहाजको रनवे ओगट्ने समय चाहिँ ट्याक्सीवेलाई चाहिँ छेउमा लिएर जोड्दाखेरि रनवे अकुपेन्सी टाइम घट्छ, जसले गर्दा प्रति घन्टामा चाहिँ जहाजहरू उड्ने जुन जहाजहरूको सङ्ख्या छ त्यो वृद्धि हुन्छ। It means रनवेको ट्राफिक होल्डिङ क्यापासिटी वृद्धि हुन्छ। रनवेको क्यापासिटी वृद्धि हुनु भनेको एयरपोर्टको टोटल टेकअप र ल्यान्डिङको क्यापासिटी वृद्धि हुन्छ।
अवतरण र उडान दुवै क्षमतामा वृद्धि हुन्छ।
दुईटै वृद्धि हुन्छ। तर त्यतिन्जेलसम्म के हो भने चाहिँ हामीले कन्स्ट्रक्सनको कामहरू रनवे 20को इन्डसम्म जोड्दाखेरि चाहिँ रनवे 20को इन्डमा डिस्टर्ब हुन्छ, 02को इन्डमा डिस्टर्ब हुने भएकोले गर्दाखेरि चाहिँ रनवे 20को केही पार्ट चाहिँ हामीले बन्द गर्छौँ। अब रनवे पहिलाको भन्दा अलि छोटो हुन्छ होइन, अनि तपाईँको चाहिँ सुरुमा रनवे 20मा काम हुन्छ, त्यसपछि रनवे 02मा हामी काम गर्ने भएकोले 02मा 300 मिटर हामीले रनवे लम्बाइ बढाइसकेका छौँ। अब त्यो अफिसियल्ली त्यो केही समयपछि सञ्चालन हुन्छ होइन। तर अहिलेको मेन काम भनेको आज 1 अप्रिलबाट सुरु हुने भनेको रनवे 20 काम हो। त्यो 20को चाहिँ काम गर्ने अवधिभर चाहिँ हामीले रनवेको हाम्रो लगभग 10,000 फिटको जुन लेन्थको त्यो रनवेको जुन त्यो थ्रेसहोल्ड भन्छौँ हामी, त्यो थ्रेसहोल्ड चाहिँ थोरै साउथतिर पुस गरेर त्यो माथिको नर्थको पार्टमा काम गर्छौँ। त्यो काम गरेको अवन्जेलसम्म नर्थतिरबाट रनवे 20बाट टेकअप त हुन्छ होइन, किनकि 20बाट टेकअप भएर साउथतिर हुने हो, तर माथिबाट रनवे 20बाट चाहिँ ल्यान्डिङ चाहिँ हामीले चाहिँ रेस्ट्रिक्सन गरेको छौँ।
आम मान्छेले बुझ्नुपर्ने गरी भन्नुपर्दाखेरि यसले सामान्यतया के असर पर्न सक्छ?
यसले सामान्यतया अब यस्तो हो, हामीले चाहिँ त्यो खासै अब आम पब्लिकले फिल हुने गरी नै हामीले चाहिँ तपाईँको चाहिँ हुँदैन, किनकि अब आज अहिले अब टुरिस्ट हाम्रो नयाँ चाहिँ स्प्रिङ सिजन सुरु भइसकेको छ। विन्टरको भन्दा समरमा ट्राफिक मुभमेन्टहरू बढी हुन्छ। हामीले चाहिँ जस्तै यहाँ काठमाडौँबाट बढी ट्राफिक मुभमेन्टहरू हुने भनेको काठमाडौँबाट लुक्ला हुन्थ्यो। काठमाडौँबाट लुक्लाको ट्राफिकहरू धेरै हुने भएकोले गर्दा हामीले 2 वर्ष पहिलेबाट हामीले त्यसलाई रामेछाप सिफ्ट गरेका छौँ। जम्मै फ्लाइटहरू लुक्ला जाने रामेछापबाट हुन्छ, त्यसले गर्दाखेरि त्यसको असर पनि कम हुन्छ। र प्लस अर्को कुरा कहिलेकाहीँ चाहिँ अब नम्बर अफ ट्राफिक अहिले हाम्रो यो सिजनै भएकोले गर्दा विन्टरको भन्दा फ्लाइट बढी हुने भएकोले गर्दा कहिलेकाहीँ चाहिँ अलिकति होल्डिङ टाइमहरू चाहिँ होइन, जहाजहरूको इन्टरनेसनल र डोमेस्टिक हामीसँग सिङ्गल रनवे छ। सिङ्गल रनवेको कन्सट्यान्ट भनेको के हो भने चाहिँ कहिलेकाहीँ चाहिँ के हो भने चाहिँ तपाईँको चाहिँ यो रनवे 20बाट उड्ने जहाजहरूलाई त के ल्यान्ड गर्ने जहाजहरूलाई समस्या भयो, माउन्टेन फ्लाइटहरूले रनवे 02बाट ल्यान्ड गर्नु पर्यो र ठुलो जहाजहरू अनि सानो जहाजहरूलाई कहिलेकाहीँ चाहिँ तपाईँको ग्राउन्ड होल्डिङ र एयर होल्डिङ चाहिँ अलिकति वृद्धि हुनसक्छ। र मेन जो ओभर धेरै वेटको जस्तो तपाईँको चाहिँ एयरबस 330 वाइड बडी जहाजहरूको केही न केही लोड पेनाल्टी हुन्छ, किनकि रनवे लामो हुँदाखेरि उहाँहरूले बढी लोड बोक्न सक्नुहुन्थ्यो, रनवे सर्ट भएपछि उहाँहरूको चाहिँ सर्टेन तपाईँको चाहिँ पर्सेन्टेज तपाईँको चाहिँ लगभग 15 देखि 30%सम्म चाहिँ तपाईँको चाहिँ त्यो एयरक्राफ्टहरू हेरेर चाहिँ उहाँहरूको लोड पेनाल्टी हुन्छ।
त्यो भनेको वजन घटाउनु पर्ने हुन्छ अथवा के?
उहाँहरूले चाहिँ अब त्यही त तपाईँको चाहिँ त्यतिखेरको टेम्परेचर र प्रेसरको बेसिसमा रनवेको लम्बाइ पहिला जति थियो त्यो आधारमा चाहिँ तपाईँको हुँदैन।
अब उहाँहरूले पहिला जति लोड बोक्न सक्नुहुन्थ्यो त्यो लोडभन्दा, त्यो प्यासेन्जर र त्यो कार्गो लोडभन्दा अलिकति कम लोड चाहिँ तपाईँको चाहिँ क्यारी गर्नुपर्ने हुन्छ।
यो कारणले गर्दा अहिले रनवे सम्बन्धी विस्तारको कामले गर्दाखेरि
यो रनवे सम्बन्धी विस्तारको कामले गर्दाखेरि तपाईँको चाहिँ लगभग जस्तै एउटा वाइड बडीलाई 6 देखि 8 टनसम्म हैन, 6 to 8 टनसम्मको लोड पेनाल्टी हुनसक्छ र उनीहरूले त्यही तरिकाले चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ टेकअप लोड भन्छौँ हामी, म्याक्सिमम टेकअप वेट भन्छौँ, त्यो चाहिँ उहाँहरूले त्यही तरिकाले चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। हामीले जुन इन्टरनेसनल एयरलाइन्सहरूलाई सबैलाई योभन्दा पहिला प्री ब्रिफिङ र प्री मिटिङमा चाहिँ हामीले सम्पूर्ण कुराहरू इन्फर्म गरिसकेका छौँ and they are mentally ready to accommodate है।
यहाँहरूले पूर्व जानकारी गराइसक्दा अब सोही अनुसार उनीहरूले आफ्ना कार्यतालिकाहरू परिमार्जन गर्ने लगायतका कुरा गरेका छन्।
यस, सोही अनुसार उहाँहरूले गरिसक्नु।
अब अन्त्यमा अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मुख्य गरी के के कामहरू भइरहेका छन् क्षमता अभिवृद्धि अन्तर्गत?
अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अब अहिले अब जस्तै अस्ति हामीले डोमेस्टिक टर्मिनलतिरको चाहिँ हामीले डोमेस्टिकमा एउटा नयाँ एराइभल बिल्डिङ चाहिँ हामीले सञ्चालन गऱ्यौँ, त्यो कम्प्लिट भइसकेको छ। त्यसपछि हामीले योभन्दा पहिला के थियो, तपाईँहरूले ट्राभल गर्दाखेरि पनि हामीले चाहिँ देखेको कुरा डोमेस्टिकमा एउटा मात्र टर्मिनल थियो, त्यही टर्मिनलको एउटा पार्टलाई डिपार्चर, त्यो टर्मिनललाई डिपार्चर र एराइभल चाहिँ लगभग ओपन स्पेस जस्तो थियो। अहिले हामीले चाहिँ एराइभल पनि एउटा टर्मिनलमा चाहिँ हामीले त्यहाँ खडा गरेको छौँ र एराइभलमा चाहिँ तपाईँको कन्भेयर बेल्टहरू राख्ने कामहरू भएको छ। र तपाईँले माथिको हाम्रो आर्मीको ह्याङ्गरभन्दा माथि नर्थ साइडमा चाहिँ हाम्रो इन्टरनेसनल पार्किङ, पछिको हाम्रो मास्टर प्लान बमोजिम चाहिँ यो इन्टरनेसनल पार्किङ चाहिँ तपाईँको चाहिँ माथितिर सिफ्ट हुने र यो अहिलेको इन्टरनेसनल पार्किङ भएको एरिया, यो एरियाहरूमा चाहिँ तपाईँको चाहिँ यो एरियाहरूलाई चाहिँ हामीले डोमेस्टिक रूपमा युज गर्ने र पछाडि चाहिँ तपाईँको चाहिँ पुरै टर्मिनल बिल्डिङ बन्ने भन्ने जुन मास्टर प्लानको जुन हाम्रो चाहिँ डिजाइन छ त्यो बमोजिम चाहिँ अहिले तपाईँहरूले माथि यो गोठाटार साइडमा यता वेस्ट, नर्थ वेस्ट साइडमा हेर्दाखेरि पनि त्यहाँ चाहिँ वाटर, त्यहाँ चाहिँ सोइल फिलिङ भइरहेछ, त्यहाँ चाहिँ हामी चाहिँ एप्रोनहरू विस्तार गर्ने काम भइरहेछ होइन। र प्लस हामीले चाहिँ अब अहिले टिआईकै एज अ पार्टको रूपमा चाहिँ टिआईको हेलिकप्टर मुभमेन्टलाई चाहिँ हामीले नलिन चोकमा चाहिँ यताबाट चाहिँ उता व्यवस्थापन गर्ने, किनकि हेलिकप्टरहरू पनि त्यहीँ छ, ठुलो जहाज पनि त्यहीँ छ, सानो जहाज पनि त्यहीँ छ। यसले गर्दा टेक्निकल्ली एयर ट्राफिक कन्ट्रोलिङमा अलिकति डिफिकल्टी भएकोले गर्दा स्लो स्पिड र हाई स्पिडको एयरक्राफ्टहरू सँगै हुँदाखेरि अलिकति समस्या हुने भएकोले गर्दा हामी पूर्वतिर साइडको चाहिँ हेलिकप्टरहरूलाई हामीले चाहिँ नलिन चोकबाट टेकअप ल्यान्डिङ गर्ने भनेर त्यहाँ एउटा हेलिपोर्ट जस्तो बनाउने क्रममा हामीले हेलिप्याड चाहिँ बनायौँ। बाँकी टर्मिनल स्ट्रक्चरहरू इन प्रोसेस छ, त्यो हेलिपोर्ट त्यहाँ त्यता भएपछि लुक्लातिर हुने हेलिकप्टरको मुभमेन्टहरू सम्पूर्ण नलिन चोकबाट हुन्छ होइन। अब अन्य भित्रको कम्युनिकेसन, नेभिगेसन र सर्भिलेन्सका हाम्रो चाहिँ एएनएस सम्बन्धीका कार्यहरू पनि भइरहेको छन्। जे होस्, विमानस्थल विस्तार र विमानस्थल सुदृढीकरण सम्बन्धी कामहरू चाहिँ हाम्रो विमानस्थल सुधार आयोजना छ त्यो मार्फत चाहिँ अगाडि बढिरहेको छ।
यी सबै कामहरूको पूर्ण अनुभूति गर्न कति समय लाग्छ?
सम्पूर्ण कामहरू गर्नको लागि चाहिँ अब यो सम्पूर्ण हामीले जसरी प्लान गरेका छौँ त्यो बमोजिम गर्नको लागि अझ लाग्छ 5-6 वर्षसम्म। ल 2030 is the target line. त्यहाँभन्दा पहिला चाहिँ तपाईँको चाहिँ जे होस् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन सीमित ल्यान्ड एरिया छ त्यो ल्यान्ड एरियाभित्र पनि त्यसको अप्टिमम क्यापासिटीको लागि चाहिँ हामीले अझै 5-6 वर्ष हामीले कुर्नुपर्छ।